मान्छे नाङ्गै छन्, मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा कुनै पनि अस्त्र छैनन्? मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्? आगो लगाउनु पर्छ किताबी संविधान र शास्त्रहरूमा। आगो लगाउनु पर्छ किताबी संविधान र शास्त्रहरूमा, जहाँ निर्मला र भागीरथीलाई न्याय दिन मन्त्र छैनन्। मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्? वैज्ञानिक ज्यूले हाम्रो प्रश्नको सही उत्तर दिनुहोस्। वैज्ञानिक ज्यूले हाम्रो प्रश्नको सही उत्तर दिनुहोस्। किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन्, जहाँ निर्मला र भागीरथीलाई न्याय दिने मन्त्र छैनन्? मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्? अन्तिम शेर छ मेरो। राम मन्दिर बनाएर के फाइदा? प्रधानमन्त्रीज्यू, राम मन्दिर बनाएर के फाइदा? राम मन्दिर बनाएर के फाइदा प्रधानमन्त्रीज्यू, जब आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन्? किन अपराधीलाई नपुंसक बनाउने यन्त्र छैनन्, जहाँ निर्मला र भागीरथीलाई न्याय दिने मन्त्र छैनन्? मान्छे नाङ्गै छन्, कसैको शरीरमा वस्त्र छैनन्। बलात्कारी मार्ने किन यो संसारमा अस्त्र छैनन्? प्रधानमन्त्रीज्यू, राम मन्दिर बनाएर के फाइदा, जहाँ आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन्, जहाँ आँगनमा खेल्दै गरेकी सीता स्वतन्त्र छैनन्। धन्यवाद, नमस्ते।
हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे र्याल तह लगाएनन्। हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे र्याल तह लगाएनन्। सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, र पनि समाजका घोरले स्याल तह लगाएनन्। हत्यालाई ठाने ख्याल ख्याल तह लगाएनन्, बरु आफूले पनि काडे र्याल तह लगाएनन्। सिंहदरबार नपुगे नि सिंह पुगेका छन् गाउँमा, र पनि समाजका घोरले स्याल तह लगाएनन्। बाध्यताले या त करले छोरी पाउन छोडे भने, सुखमा जिउने रहरले छोरी पाउन छोडे भने, बाध्यताले या त करले छोरी पाउन छोडे भने, सुखमा जिउने रहरले छोरी पाउन छोडे भने, तपाई आफै भन्नुहोस् सृष्टि कसरी चल्छ? तपाई आफै भन्नुहोस् सृष्टि कसरी चल्छ? बलात्कृत हुने डरले छोरी पाउन छोडे भने। बनेर क्रान्तिकारी बनेर बागी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। बनेर क्रान्तिकारी बनेर बागी रात दिन गर्जिन्छन्, अरूलाई मात्रै देखाएर दागी रात दिन गर्जिन्छन्। पीडितलाई न्याय दिनका निम्ति चुइक्क नबोल्नेहरू, पीडितलाई न्याय दिलाउनका निम्ति चुइक्क नबोल्नेहरू कसैलाई कुर्सी दिनका लागि रात दिन गर्जिन्छन्। धेरै धन्यवाद। म अर्को मुक्तक जोड्छु। प्रमाण छिपाउन सघाउ गर्छन् हाम्रा शासक त, बरु निर्दोषलाई पक्राउ गर्छन् हाम्रा शासक त। प्रमाण छिपाउन सघाउ गर्छन् हाम्रा शासक त, बरु निर्दोषलाई पक्राउ गर्छन् हाम्रा शासक त। अरू देशमा बलात्कारीलाई झुन्डाएर मारिन्छ, अरू देशमा बलात्कारीलाई झुन्डाएर मारिन्छ, बलात्कारीकै बचाउ गर्छन् हाम्रा शासक त। अन्तिममा एउटा मुक्तक सुनाउँछु। आफ्नै कानभित्र घोच्ने फुर्सद कहिले मिल्ला, जनताको बारेमा सोच्ने फुर्सद कहिले मिल्ला। आफ्नै कानभित्र घोच्ने फुर्सद कहिले मिल्ला, जनताको बारेमा सोच्ने फुर्सद कहिले मिल्ला। आफ्ना विरोधी पक्रिँदैमा व्यस्त छ यो सरकार, आफ्ना विरोधी पक्रिँदैमा व्यस्त छ यो सरकार, अपराधीलाई जेल कोच्ने फुर्सद कहिले मिल्ला। हस्, धन्यवाद।
श्रृङ्खला अझै, मानवता कुनै शैयामा छ थला अझै, मानवता कुनै शैयामा छ थला अझै, रोकिएन दानवहरूको श्रृङ्खला अझै। कानमा गुन्जिरहन्छन् चित्कारहरू, कानमा कानमा गुन्जिरहन्छन् चित्कारहरू, कानमा गुन्जिरहन्छन् चित्कारहरू, यही कतै छटपटाइरहेछिन् निर्मला अझै, यही कतै छटपटाइरहेछिन् निर्मला अझै, मानवता कुनै शैयामा छ थला अझै, पटक पटक सुलीमा चढेको छ न्याय, पटक पटक सुलीमा चढेको छ न्याय, पटक पटक सुलीमा चढेको छ न्याय, बलात्कारीलाई भएन फाँसीको फैसला अझै, बलात्कारीलाई भएन फाँसीको फैसला अझै, रोकिएन दानवहरूको श्रृङ्खला अझै, मानवता कुनै शैयामा छ थला अझै। धन्यवाद।
गौतम, पुण्य गौतमज्यूलाई आफ्नो रचना वाचनको लागि अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद शिवराजजी। उद्घोषकको रूपमा यहाँको भूमिका बहुत राम्रो पाएँ मैले। र यहाँ उपस्थित हुनुभएका तमाम साथीहरू, मैले यहाँ देखिरहेको छु मेरा परम मित्र हेमराजजी, सम्भवतः उहाँले पनि आफ्ना केही विचार र भावनाहरू एक्सप्रेस गर्नुहुनेछ। र बाबुजीलाई मैले देखिरहेको छु गजल क्षेत्रको त उहाँले गोवर्धन पहाडै उठाइरहनु भएको छ। ज्ञानुवाकर पौडेल, मनु राजाकी पछिको पुस्तालाई लिड गर्ने 101 साथीहरू मैले गजल विधामा पनि देखेको छु। म चाहिँ अब धेरै भूमिका बाँध्दिनँ। दोस्रो जनआन्दोलनमा पनि हामीले सशक्त आवाज बुलन्द गरेका थियौँ प्रतिगमन विरुद्ध। फेरि एकचोटि हामी सडकमा आएका छौँ इन्साफको निम्ति, स्वतन्त्रताको निम्ति। यो देशका होनहार चेलीहरू निर्मला पन्त र भागीरथी भट्टका हत्याराहरू कहाँ छन्? यो सरकारले अभिव्यक्ति स्वतन्त्रता विरुद्ध धारे हात लगाएको छ। घरि पुण्य गौतमलाई थुन्छ, घरि हेमराजजीलाई पकड्छ, घरि रामकुमारी झाँक्रीहरूको ओठमा फटे ताल्छ, ठोक्ने कोसिस गर्छ। अब धेरै कुरो म भूमिका बाँध्दिनँ किनभने यहाँहरूलाई हतार छ। I have a dream भनेर उहिले मार्टिन लुथर किङले अमेरिकामा उद्घोष गर्नुभएको थियो। हामी पनि भन्न चाहन्छौँ, we have a dream. हामीसँग विकास समृद्धिको सपना छ, समाजवादको सपना छ, सभ्य समाजको सपना छ, हिंसा र अपराध मुक्त समाजको सपना छ। त्यो सपनालाई साकार बनाउनको निम्ति हामी सबै अगाडि बढ्छौँ, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा। आज काव्यिक ढङ्गले अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, हत्या अपराध विरुद्ध काव्यिक आवाज बुलन्द गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका साथीहरू, अब भाषणले चिउरा भिज्दैन क्यारे, कविताबाटै अलिकति बोलौँ होला। अब अर्ग्यानिक कविहरूप्रति क्षमा प्रार्थी छु। कविताको नाउँमा यो एक कुख्यात भाषण पनि हुन सक्छ या बयानबाजी पनि हुन सक्छ, माफ गर्नुहोला। वर्षौंदेखि कविता लेख्न बिर्सिएको एउटा आजकल अकवि भई टोपलेको अनेक उपाधिले विभूषित भएको सडकको मान्छे पुण्य गौतमको एउटा सानो कविता छ है। दुई थुङ्गा कलिला गुलाब निमोठे चार्ल्स शोभराजका प्रेतात्माहरू, शीर्षकै अलिकति लामो छ। दुई थुङ्गा कलिला गुलाब निमोठ्ने चार्ल्स शोभराजका प्रेतात्माहरू, नफक्रिँदै दारा नङ्ग्रा गाडेर, नफक्रिँदै दारा नङ्ग्रा गाडेर पापी हातहरूले चुडेछन् दुई थुङ्गा सुन्दर नेपाली गुलाबहरू। एउटा सुन्दर गुलाब निर्मला, अर्को सुन्दर गुलाब भागीरथी। कठै कठै देशरूपी फुलबारी सजाउने सुन्दर गुलाबहरूको हत्या गर्ने सिरियल बिकिनी किलर चार्ल्स शोभराजका कुख्यात प्रेत आत्माहरूले सिंहदरबार र शीतल निवासका 12 माताको असीम अनुकम्पाले पञ्चखत माफी पाए झैँ लाग्छ। देशभक्ति र स्वतन्त्रताको गीत गाउँदा रगत पसिना आँसुको मूल्य चुकाउने दुई थुङ्गा कलिला गुलाब निमोठले चार्ल्स शोभराजका प्रेतात्माहरू होसियार, नफक्रिँदै दारा नङ्ग्रा गाडेर पापी हातहरूले चुडेछन् दुई थुङ्गा सुन्दर नेपाली गुलाबहरू, एउटा सुन्दर गुलाब निर्मला, अर्को सुन्दर गुलाब भागीरथी। कठै देशरूपी फुलबारी सजाउने सुन्दर गुलाबहरूको हत्या गर्ने सिरियल बिकिनी किलर चार्ल्स शोभराजका कुख्यात प्रेत आत्माहरूले सिंहदरबार र शीतल निवासमा केपी बा, विद्या आमा भन्दै तिनको असीम अनुकम्पाले पञ्चखत माफी पाए झैँ लाग्छ। देशभक्ति र स्वतन्त्रताको गीत गाउँदा रगत पसिना आँसुको मूल्य चुकाउने चे गुएभाराका मानस पुत्र पुत्रीहरूमाथि, चे गुएभाराका मानस पुत्र पुत्रीहरूमाथि साधिएको छ तोपको घातक निशाना, साधिएको छ तोपको घातक निशाना। सत्ताको चौतारीमा चलिरहेछ, सत्ताको चौतारीमा चलिरहेछ चोर, हत्यारा, डाका र बलात्कारीको अभिनन्दन। उता देशलाई हृदय र आँखामा सजाउने भावुक देशभक्तहरूलाई चढाइँदैछ सुली। चे गुएभाराका मानस पुत्र पुत्रीहरूमाथि साधिएको छ तोपको घातक निशाना, सत्ताको चौतारीमा चलिरहेछ चोर, हत्यारा, लुटेरा र बलात्कारीको अभिनन्दन। उता देशलाई हृदय र आँखामा सजाउने भावुक देशभक्तहरूलाई चढाइरहेछ सुली। सायद यसैलाई भनिन्छ मत्स्य न्याय, सायद यसैलाई भनिन्छ मत्स्य न्याय। जनताको अदालतबाट, जनताको अदालतबाट अपराधीहरूमाथि जारी भइरहेछ इन्टरपोलको जस्तै रेड कर्नर नोटिस। परन्तु जनताको अदालतबाट अपराधीहरूमाथि जारी भइरहेछ इन्टरपोलको जस्तै रेड कर्नर नोटिस। आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततै खोजेर भए पनि निर्मला र भागीरथीको रगतले हात कटकटिएका यत्र तत्र सर्वत्र आकाश पाताल धुई पाताल तीन त्रिलोक 14 भुवन जताततै खोजेर भने पनि निर्मला र भागीरथीको रगतले हात कटकटिएका अपराधीहरूलाई, अपराधीहरूसँग खुनको बदला खुनको हिसाब किताब चुक्ता गर्न तम तयार छन् करोडौँ देशभक्त नेपाली, तम तयार छन् करोडौँ देशभक्त नेपाली। निर्मला र भागीरथीको रगतले हात कटकटिएका अपराधीहरूसँग खुनको बदला खुन, खुनको बदला खुनको हिसाब किताब चुक्ता गर्न तम तयार छन् करोडौँ देशभक्त नेपाली, करोडौँ देशभक्त नेपाली। म भन्छु जस्टिस फर भागीरथी भन्नु होला यहाँहरूले अन्तिममा, justice for Bhagirathi, justice for Bhagirathi, justice for Nirmala. Nirmala र भागीरथीलाई न्याय दे, अपराधी र बलात्कारीलाई फाँसी दे, अपराधी र बलात्कारीलाई फाँसी दे। साथी हो, तातो खुनिलो खुनको जोस निकाल्नुहोस्। नुन खाएको कुखुरा जस्तो झोक्राउने होइन, चुरुक्क उठ्नु पर्यो, आवाज बुलन्द गर्नु पर्यो। धन्यवाद।
कविता वाचन गर्छु। कविताको नाम गाउँ। ऊ त्यो भिरको टुप्पोमा उभिएर हावाको लयसँग गीत गाइरहन्छ गाउँ, अनि त्यो गीतका प्रत्येक शब्द शब्दमा सङ्गीत भरिरहन्छ मसानघाट। हो त्यो गाउँ एक देवालय हो, हो त्यो गाउँ एक देवालय हो, जहाँ छर्लङ्ग पोखिएका छन् मुटुको ढुकढुकी बोकेका मन्त्रहरू, जहाँ घामले मान्छे नङ्ग्याउँछ, जहाँ घामले मान्छे नङ्ग्याउँछ। त्यो भिरको टुप्पोमा उभिएको धरहरा गाउँ हो, त्यो भिरको टुप्पोमा उभिएको धरहरा गाउँ हो। शरीरबाट रगत बगे पनि गाउँलाई चोट लाग्दैन। पीडाको चरम सीमा पार गरेपछि दुखाइ एक सामान्य अनुभूति मात्र हुँदो रहेछ। ऊ त्यो भिर, ऊ त्यो भिर हो, त्यही भिरको टुप्पोमा आफ्ना गुन्युहरू गाडेर देश बदल्न हिँडेका हुन् गाउँका जुनेलीहरू।
हो त्यही भिर, हो त्यही भिर, त्यही भिरको टुप्पोमा आफ्ना गुन्युहरू गाडेर देश बदल्न हिँडेका हुन् गाउँका जुनेलीहरू। खै त्यति अग्लो भिर चढ्न नसकेर होला अहिलेसम्म पनि जुनेलीहरू फर्किएका छैनन्। मान्छेहरूले कैयौँ पटक आफ्ना जुनेलीहरू मागे, तर भन्नेले भनिदिए ऊ त्यो जुनको बीचमा जुन दागहरू छन् ती तिम्रा जुनेलीहरू हुन्। ऊ त्यो जुनको दागमा जुन जुनहरू छन् ती तिम्रा जुनेलीहरू हुन्। जाऊ सक्छौ भने टिपेर ल्याऊ। हो त्यो भिर, त्यही भिरबाट, हो त्यो भिर, त्यो भिरबाट गएकाहरू कहिल्यै गाउँतिर फर्किएनन्, बरु पटक पटक भिर यतै फर्किएर अपहरण गरेर लैजान्छ एक टुक्रा गाउँ। महोदय, महोदय, के अब म त्यो भिर भत्काइदिउँ? धन्यवाद।
म भूमिका नबाँधेर एउटा गजल भन्न गइरहेको छु। के होला कस्तो होला हाल भन्न सकिन्न, के होला कस्तो होला हाल भन्न सकिन्न, सानै छ आपराधिक सञ्जाल भन्न सकिन्न, के होला कस्तो होला हाल भन्न सकिन्न, आज दिदी भोलि बहिनी, आज दिदी भोलि बहिनी, पर्सि छोरी अनि बुहारी, आज दिदी भोलि बहिनी, पर्सि छोरी अनि बुहारी, कसले पर्खिरहेका छन् काल भन्न सकिन्न, के होला कस्तो होला हाल भन्न सकिन्न, बलात्कारीलाई नपुंसक बनाउने कानुन ल्याऊ सरकार, बलात्कारीलाई नपुंसक बनाउने कानुन ल्याऊ सरकार, बलात्कारीलाई नपुंसक बनाउने कानुन ल्याऊ सरकार, सरकार जेलमा राखेर पाल भन्न सकिन्न, सरकार जेलमा राखेर पाल भन्न सकिन्न, के होला कस्तो होला हाल भन्न सकिन्न, उसले पनि त भोगोस् जिन्दगीभर, उसले पनि त भोगोस् जिन्दगीभर, उसले पनि त भोगोस् जिन्दगीभर, कर्मको फल इन्काउन्टर गर ठाउँको ठाउँ ढाल भन्न सकिन्न, इन्काउन्टर गर ठाउँको ठाउँ ढाल भन्न सकिन्न, के होला कस्तो होला हाल भन्न सकिन्न, जसलाई जस्तो मन लाग्छ लगाउँछ खान्छ। गजलको अन्तिम शेर, जसलाई जस्तो मन लाग्छ, जसलाई जस्तो मन लाग्छ लगाउँछ खान्छ, हेरेरै छम्मा भन्न सकिन्न, माल भन्न सकिन्न, के होला कस्तो होला हाल भन्न सकिन्न, कसले पर्खिरहेका छन् काल भन्न सकिन्न। धन्यवाद।
छौ आमा, अब तिम्रो र मेरो नाता के हुन्छ? नभनाइ आमा, नभनाइ आमा, नमरेर किन आए कि? मार्न त उसैले खोजेथ्यो, मार्न त उसैले खोजेथ्यो, तर खहरेको ढुङ्गो उचालेर उसैको थाप्लो फुटाएर तिमीसम्म आइपुगेको छु। यो बेला तिमी रुन्छेउ कि हाँस्छौ आमा? दिदी, दिदी, लौ हेर त मेरो अवस्था। आज मलाई उसले यस्ती बनायो जसको काखमा बस्न हामी दिदीबहिनी को पहिला भन्थ्यौँ, आज उसैले काखमा राखे चाहिँ गरेर मलाई सिद्ध्यायो। नबनाई दिदी, उतै भिरबाट फाल नहालेर किन आए कि? फाल्न खोज्दा उसले उसैलाई तारे भिरबाट खसालेर तिमीसम्म आइपुगेको छु। मैले आज हाम्रो भाइटिका सधैँका लागि समाप्त पारिदिएको छु। यो बेला तिमीलाई मसँग रिस उठेको छ कि मेरो बहादुरी देखेर गर्व? ए साहेब, ए साहेब, लौ हेर्नुहोस् मेरो आँट। म शरीरभरि रगत लतपताएर सिधै तपाईँकोमा आएकी छु। त्यही हो जसलाई जन्माउन तपाईँले हरिवंश पुराण लगाउनु भएको थियो। आज त्यही पुराणको बलले अनमत्त भएको उसले मलाई लुट्यो। ओहो, झिक्न नखोज्नुहोस् पेस्तोल, ओहो, झिक्न नखोज्नुहोस् पेस्तोल। जुन पेस्तोलको दादागिरी तपाईँ जसरी देखाउँदै हुनुहुन्छ ठिक त्यसै गरी उसले देखाउन खोज्दा उसको हातबाट खोसेर उसैलाई 3 राउन्ड कञ्चटमा फायर गरेर आएकी छु। अब मलाई कस्तो मुद्दा लगाउनुहुन्छ सरकार? ए हेडमिस, ए हेडमिस, पहिलो घन्टीमा स्कुल नआइपुगे कि मलाई नपिट्नुहोस्, बरु हेर्नुहोस् अफिस कोठा गएर तपाईँलाई जानकारी नगराई कुनै शिक्षक अनुपस्थित छ कि छैन। हिजो जसले मलाई महिला हिंसाको पाठ पढायो, आज उनै ममाथि हिंस्रक बनेर आयो। हेर्नुहोस् त मेरो शरीर, नभन्नुहोस् उतै प्राण नफालेर किन आए कि? हिजो तपाईँले वीरहरू पढाएपछि जोसिए कि म आज वीर बनेर आएकी छु। अब मलाई स्कुलको इज्जत गयो भनेर रेस्टिकेट गर्नुहुन्छ कि माया? ए देश, ए देश, तिम्रो आँट देखेर मैले बाँच्ने निर्णय लिएकी हुँ। हरेक दिन चिथोरिँदा निचोरिँदा पनि बाँचिरहेकी तिमी मेरो प्रेरणा हौ। तिमी र म अनि हामी जस्ता मिलेर समाजका यी शुम्भ निशुम्भहरू सिद्ध्याएर पूजित हौँ। आऊ एउटा दर्बिलो आँट गरौँ। धन्यवाद।
दिनहुँ बचाऊ भन्दै चित्कारहरू आइरहेछ, दिनहुँ बचाऊ भन्दै चित्कारहरू आइरहेछ, तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। दिनहुँ बचाऊ भन्दै चित्कारहरू आइरहेछ, तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। लुटिएकी छोरी बोक्दै रोइरहेछ बस्ती, लुटिएकी छोरी बोक्दै रोइरहेछ बस्ती, सरकार कुन खुसीमा हात हल्लाइरहेछ। रोइरहेकी छोरी बोक्दै लुटिएकी छोरी बोक्दै रोइरहेछ बस्ती, सरकार कुन खुसीमा हात हल्लाइरहेछ। तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। हरेक रात्रि भोजमा गिलासमा राखेर उसले, हरेक रात्रि भोजमा गिलासमा राखेर उसले कलिला नानीहरूको रगत खाइरहेछ। तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। हामी हरेक रात्रि भोजमा गिलासमा राखेर, हरेक रात्रि भोजमा गिलासमा राखेर कलिला नानीहरूको रगत खाइरहेछ। तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। हामी सब काखमा राखेर न्याय मागिरहेका छौँ, हामी सब काखमा राखेर न्याय मागिरहेका छौँ। ऊ मुस्कुराउँदै एक कुर्सी सुमसुमाइरहेछ। तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। दिनहुँ बचाऊ भन्दै चित्कार आइरहेछ, तेरो न्याय आँखामा पट्टी बाँधेर निदाइरहेछ। धन्यवाद।
कतै दूरबाट सुदूरबाट जोड जोडले एउटा चित्कारको डाको रुमलिन्छ शून्य आकाशमा, ठोकिन्छ आकाशको छातीमा र हुत्तिन्छ जमिनको बाटो। बोल्छ बचाऊ बचाऊ बचाऊ। भइगयो छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही बोलिन्न, सुनिन्न, देखिन्न, मलाई सब थाहा छ, तर हाम्रो ठाउँ कहाँ छ? भाडपे जाउन् तिम्रा अध्यादेशहरू च्यातिदिए हुन्छ, संविधानका दस्तावेजहरू थुतिदिए हुन्छ, गलाहरू छिनालिदिए हुन्छ, टाउकाहरू चपाइदिए हुन्छ, आफ्नै हात गोडाहरू सेरिदिए हुन्छ, घाँटीहरू बगाइदिए हुन्छ, खुनका सेतीहरू। अहो बुद्धको देशमा यति धेरै होहल्लाहरू भइगयो छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही सुनिन्न, देखिन्न, लेखिन्न, तर हाम्रो ठाउँ कहाँ छ? भइगयो छोडिदिउँ, मलाई सब थाहा छ। कुनै ठोस विचारधारा कसले देख्छ बिचरा, यहाँ सब बेसहारा, यहाँ सब कमारा, छैन दर्शन, कसले बचाउने जनधन, कहाँ छन् दूर अदूर दृष्टि, मलाई केही थाहा छैन। म लेख्छु त्यही हिंसा, म देख्छु त्यो खुन, म देख्छु त्यो खुन, म सुन्छु त्यो हत्या, म आवाज बोल्छु, म आवाज सुन्छु, म आवाज भुक्छु, म आवाज देख्छु, म आवाज देख्छु। चुपचाप चुपचाप डकारे भइगयो नि, नभए ठेल्दे कोच्दे जाग्दे सालेलाई। यहाँ भट्टीहरू खचाखच देखिन्छन् बाटोभरि, बाटोभरि रोयल स्ट्रङ खुकुरी, बाटोभरि खुकुरी रम, रोयल स्ट्रङ, ओल्ड दरबार, टुबर्ग, गुन्डा, नाइके, आसेपासे, झोले, झिम्टे, डाडु, चम्मच, पुच्छरहरू छरपष्टै देखिन्छन्। सत्र यो देशको सरकार प्रहरीको बलमा बाँचेको छ र न्यायालय कागजको छलफलमा बाँचेको छ। भएको छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही लेखिन्न, सुनिन्न, देखिन्न, तर हाम्रो ठाउँ कहाँ छ मलाई सब थाहा छ। म सम्झिन्छु निर्मला पन्त, भागीरथी विक, म सम्झिन्छु निर्मला पन्त, सम्झना विक, गुलाब खातुन, गीता महारा, भागीरथ भट्ट, भारतको कोठीमा मरी मरी बाँचिरहेकी दिदी, कतारमा अल्पत्र दिदी, यो देशको चरम गरिबी, यो देशको भ्रष्टाचारी, यो देशको बेरोजगारी र सम्झिन्छु गुडिरहेको बसमा 6 जना सामूहिक बलात्कारी र सम्झिन्छु छिमेकीको देश फाँसी आजादी र सम्झिन्छु यो देशको महामहिम राष्ट्रपति र सम्झिन्छु यो देशको बलात्कारको हरेक समय र सम्झिन्छु यो देशका एक एक न्यायालय। भएको छोडिदिउँ, मलाई सब थाहा छ, यहाँ केही बोलिन्न, सुनिन्न, देखिन्न, तर हाम्रो ठाउँ कहाँ छ मलाई सब थाहा छ। सरकार तिम्रो घर मेरो लासमाथि उठेको हो, तिम्रो गाडी मेरो शरीरमाथि गुडेको हो, तिम्रो हात मेरो गालामाथि परेको हो, तिम्रो व्यापार मेरा दाईहरूको हो, तिम्रो धोका सार्वभौमिकतामाथिको हो। तिमी अयोग्य असफल भुस्या सन्की उप, तिमी अयोग्य असफल उप। मलाई सब थाहा छ, यहाँ केही सुनिन्न, बोलिन्न, देखिन्न भएको छोडिदिउँ। तर हाम्रो ठाउँ कहाँ छ? एक दिन, एक दिन त्यही सुदूरको आवाज सिंहदरबारको भित्ता भत्काउनेछ, बालुवाटारको धुवा बनाउनेछ, शीतल निवासको बात सत्यानाश गर्नेछ। तब एक दिन नेपाल आमा ऐना हेर्दै भन्ने छिन्, डडेलोले ध्वस्त जङ्गल केही समयपछि पहिले भन्दा झन् हरियाली देखियो। हस्, धन्यवाद, नमस्कार।
हुन्छ समाचार सुनेर। आमा आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। गिद्धहरूले खाएछन् लुछेर बहिनीलाई, गिद्धहरूले खाएछन् लुछेर बहिनीलाई, आक्रोशले आकाश छुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। दुश्मनहरूका घाँटी रेट्न सोच्नुहोस् यो छोरालाई, दुश्मनहरूका घाँटी रेट्न सोच्नुहोस् यो छोरालाई, धार लगाउँदै खुकुरी धुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। जिब्रो काटिएको मेरो आवाज कसले सुनिदेला, जिब्रो काटिएको मेरो आवाज कसले सुनिदेला, बोल्ने मान्छे मुख धुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर। म अन्तिम शेरमा छु। न्याय पाइँदैन कि म गरिबलाई डर लागिरहन्छ, न्याय पाइँदैन कि म गरिबलाई डर लागिरहन्छ, पैसा अनेक योजना बुन्छ समाचार सुनेर। आमा यो दिल साह्रै रुन्छ समाचार सुनेर, बार बार धड्कन बन्द हुन्छ समाचार सुनेर। हस्।
भूमिका नबाँधी मैले बिहान मात्रै रचेको थिएँ एउटा रचना सुनाउन चाहन्छु, स्वीकार दिनुहोला। आमाले भन्नुहुन्थ्यो छोरी पढाउँछु तिमीलाई खेतबारीबाट, आमाले भन्नुहुन्थ्यो छोरी पढाउँछु तिमीलाई खेतबारीबाट, कहाँ फालौँ कसलाई दिउँ अब त्यो अन्नको भण्डार भकारीबाट, कहाँ फालौँ कसलाई दिउँ अब त्यो अन्नको भण्डार भकारीबाट। बाबाले छोडेको एक महिना नबित्दै तिमीले यो धरती छोड्यौ भागीरथी, बाबाले छोडेको एक महिना नबित्दै तिमीले यो धरती छोड्यौ। पापी नर पिशाचको नजर पर्यो तिमीलाई त्यो सुदूर पारीबाट, पापी नर पिशाचको नजर पर्यो तिमीलाई त्यो सुदूर पारीबाट। सम्मान दिने ठाउँ कहाँ छ र नारीलाई महोदय, सम्मान दिने ठाउँ कहाँ छ र नारीलाई महोदय, इज्जत लुट्ने ठाउँ त छ उही लभलेख अनि उखुबारीबाट, उही इज्जत लुट्ने ठाउँ त छ उही लभलेख सामुदायिक वन, उही लभलेख अनि उखुबारीबाट। बादल जस्तै हुस्सो गृहमन्त्री बादल भएर होला मेरो देशमा, बादल जस्तै हुस्सु गृहमन्त्री बादल भएर होला मेरो देशमा। न्याय नपाई आत्माले कहाँ शान्ति पाउँछ त्यो दूरदराज पारीबाट, न्याय नपाई आत्माले कहाँ शान्ति पाउँछ त्यो दूरदराज पारीबाट। कस्तो अन्धभक्त भएको हो मेरो सरकार, कस्तो अन्धभक्त भएको हो मेरो सरकार, सुशासनको आशा गर्न खोज्छ फेरि त्यही बलात्कारीबाट, सुशासनको आशा गर्न खोज्छ फेरि त्यही बलात्कारीबाट। हस्त धन्यवाद, नमस्कार।
गरिब दुखी नारी माथिको यो अत्याचार कहिलेसम्म? जवाबदेह सरकार, हत्या हिंसा बलात्कार कहिलेसम्म? गरिब दुखी नारी माथिको यो अत्याचार कहिलेसम्म? जवाबदेह सरकार, हत्या हिंसा बलात्कार कहिलेसम्म? खुले आम छाती फुलाएर हिँड्दैछन् दोषी गाउँ सहरमा, खुले आम छाती फुलाएर हिँड्दैछन् दोषी गाउँ सहरमा। निर्दोषलाई झुटो आरोप लगाई कारोबार कहिलेसम्म? जवाबदेह सरकार, हत्या हिंसा बलात्कार कहिलेसम्म? आउँदैन भिन्न भिन्न काटे रगत, सबैको रातो नै हो आउने। आउँदैन भिन्न भिन्न रगत, काटे रातो नै हो आउने। धनीले गरिबलाई गर्ने घृणित दुर्व्यवहार कहिलेसम्म? जवाबदेह सरकार, हत्या हिंसा बलात्कार कहिलेसम्म? हाम्रै दिदी बहिनी आमा बुबा बेचिँदैछन् सिमाना पारी, हाम्रै बुबा आमा दिदी बहिनी बेचिँदैछन् सिमाना पारी। दलालबाट मानव बेचबिखनको कारोबार कहिलेसम्म? जवाबदेह सरकार, हत्या हिंसा बलात्कार कहिलेसम्म? अझै पुगेको छैन शिक्षा दुर्गम गाउँ बस्तीहरूमा, अझै पुगेको छैन शिक्षा दुर्गम गाउँ बस्तीहरूमा।
अल्पत्र आयुमै मर्नुपर्ने बिचरा ती बिमार कहिलेसम्म? जवाबदेह सरकार, हत्या हिंसा बलात्कार कहिलेसम्म? म गजलको अन्तिम शेरमा छु। युवालाई देशमै रोजगार दे भन्दा, युवालाई देशमै रोजगार दे भन्दा राहदानी थमायो, युवालाई देशमै रोजगार दे भन्दा राहदानी थमायो। देशको युवा शक्ति बस्नुपर्ने साउदी कतार कहिलेसम्म? देशको युवा शक्ति बस्नुपर्ने साउदी कतार कहिलेसम्म? धन्यवाद।
लेखेको छु। मेरो नाम चाहिँ खासमा प्रमोद भण्डारी हो। मैले चाहिँ साहित्यिक नाम चाहिँ हालत खराब राखेर हिँडिरहेको छु। यो देशको सिस्टमकै हालत खराब छ भने अब हामी यो हालत खराब भएको सिस्टमभित्र बस्ने मान्छेको त हालत अलिअलि खराब नहुने भएन जस्तो लाग्छ मलाई। म दुईटा मुक्तक सुनाउँछु। तार्किक कुरा गर्नेहरू पनि छन् समाजमा, तार्किक कुरा गर्नेहरू पनि छन् समाजमा, मार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा। तार्किक कुरा गर्नेहरू पनि छन् समाजमा, मार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा। आफ्नै छोरी बुहारीलाई दुर्व्यवहार गरी, आफ्नै छोरी बुहारीलाई दुर्व्यवहार गरी धार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा, धार्मिक कुरा गर्नेहरू पनि छन् समाजमा। अर्को एउटा मुक्तक, खरबौँको भ्रष्टाचारी पनि खुलेआम हिँड्छ, खरबौँको भ्रष्टाचारी पनि खुलेआम हिँड्छ, देश लुट्ने व्यापारी पनि खुलेआम हिँड्छ। खरबौँको भ्रष्टाचारी पनि खुलेआम हिँड्छ, देश लुट्ने व्यापारी पनि खुलेआम हिँड्छ। बिचरा ती नारीहरूको रक्षा कसले गर्छ सरकार? बिचरा ती नारीहरूको रक्षा कसले गर्छ सरकार? समाजमा बलात्कारी पनि खुलेआम हिँड्छ, समाजमा बलात्कारी पनि खुलेआम हिँड्छ। धन्यवाद, नमस्कार।
म देख्दा म धर्किन्छु चाँडै, सिसाको छ छाती र चर्किन्छु चाँडै। बिदाको छ बेला र जानै छ मैले, बिदाको छ बेला र जानै छ मैले। नरौ पियारी म फर्किन्छु चाँडै, म फर्किन्छु चाँडै। यति भनेर हिँडेको मानिस रगत पसिना मुठीमा लिएर जब फर्किन्छ, फर्किँदाखेरि विभत्स केही दृश्यहरू उसले देख्छ। नजिकैको भतिजो पर्ने कोही युवकलाई उसले सोध्दै प्रस्तुतिमा जोडिन चाहन्छ भावना, बाबु बाबु बता न बता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको, कोही अस्मिता लुटियो भन्दैछन्, कोही अस्मिता लुटियो भन्दैछन्, प्रमाण छन् लापता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। आफ्नो सभ्यता लिलाम हुँदा पनि, आफ्नो सभ्यता लिलाम हुँदा पनि मान्छेको तरलता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। अन्तिममा छु, कसैलाई कसैको ताल्लुक छैन, कसैलाई कसैको ताल्लुक छैन, कसैलाई कसैको ताल्लुक छैन, खोइ त मानवता के भएको, खोइ त मानवता के भएको, बाबु बता न बता के भएको, यत्रो अराजकता के भएको। हस्त, धन्यवाद।
निस्कन, हिजोसम्मका मेरा साथी भाइसित जिस्कन, आजभोलि मलाई घरबाट बाहिर निस्कन, हिजोसम्मका मेरा साथी भाइसित जिस्कन, मेरा हिजो अस्तिका दिनचर्या परिवर्तन भएको छ। पाइला मेरा मेरै अनुरूप चाल्न म सक्दिनँ। साँच्चै म त बन्देजमा पो परेछु। हिजोसम्म आफूसितै सुताउने दाजैले, हिजोसम्म आफूसितै सुताउने दाजैले अहिले आफ्नो बिस्तारामा पल्टनसम्म दिँदैनन्। म बिना खेल्नसम्म नजाने भाइले, म बिना खेल्नसम्म नजाने भाइले आफू साथै आजभोलि कहीँ कतै हिँडाउँदैनन्। साँच्चै म त बन्देजमा पो परेछु। म त ठुली पो भइछु रे, म त ठुली पो भइछु रे, अब त नियम र कानुनमा बस्नुपर्छ रे। घरको नियम, समाजको नियम, नाना थरी नियम, घरको नियम, समाजको नियम, नाना थरी नियम, त्यसैले त आजभोलि सम्हालिएर बोल्नुपर्छ रे। साँच्चै म त बन्देजमा पो परेछु। रातको 10 बजे घुमेर आएको भन्दै, रातको 10 बजे घुमेर आएको भन्दै दाजैले ढोका ढकढक गर्दै खोल्न लाउनुहुन्छ। मलाई 8 बजे नै सुत भन्दै गाली गर्नुहुन्छ। दाइ भाइ केटा हुन्, उनको दाँजोमा नलाग त, मेरी आमा घन्टौँ मलाई गाली गर्नुहुन्छ। साँच्चै म त बन्देजमा पो परेछु। मेरो प्रश्नको उत्तर नै नदिई केटा मान्छे हुन् गरिहाल्छन् नि भन्ने मेरी आमा, दुई चार केटी नघुमाए के को मर्द भन्ने मेरा बाबा, त्यो केटी म जस्तै कसैकी छोरी भन्ने भुलेछन्, त्यो केटी म जस्तै कसैकी छोरी भन्ने भुलेछन्, मेरो चाहने इज्जत उनलाई सम्मान दिन छोडेछन्, मेरो चाहने इज्जत उनलाई सम्मान दिन भुलेछन्। साँच्चै म त बन्देजमा पो परेछु। मलाई पिंजडामा राखेको चरी गराउने मेरो समाज, मलाई पिंजडामा राखेको चरी गराउने मेरो समाज, केटालाई खुल्ला आकाशमा उड्न दिने मेरो समाज, नारी पुरुष एक रथका दुई पाङ्ग्रा कागजमा सीमित, नारी पुरुष एक रथका दुई पाङ्ग्रा कागजमा सीमित, प्रकृतिको नियम भन्दा ईश्वरलाई दोष दिने मेरो समाज, अभागी म, अभागी म, निर्दय अति निर्दयी छ मेरो समाज। साँच्चै म त बन्देजमा पो परेछु। मलाई मेरो पहिरनमाथि प्रश्न गर्ने मेरो समाज, मलाई मेरो पहिरनमाथि प्रश्न गर्ने मेरो समाज, बलात्कार हुनुको पछि महिला लापरवाह भन्ने मेरो समाज, मेरो पहिरनमाथि हस्तक्षेप गर्न खोज्दै गर्दा, मेरो पहिरनमाथि हस्तक्षेप गर्न खोज्दै गर्दा पुरुषको नियतमाथि रकावट किन लगाएन? महिलामाथि कानुन र नियम थुपार्दै गर्दा पुरुषको पुरुषार्थलाई संस्कार किन सिकाएन? पुरुषको पुरुषार्थलाई संस्कार किन सिकाएन? साँच्चै म त बन्देजमा पो परेछु। मेरो कानुन मेरो समाज, मेरो कानुन मेरो समाज, मेरो देश बन्द छ आँखा, मेरो कानुन मेरो समाज मेरो देश बन्द छ आँखा। हिजो अस्ति बलात्कृत नारीका पीडा भए लाखा र पाखा, सधैँ गरिब पीडित छोरीको कथा, सधैँ गरिब पीडित छोरीको कथा, अब के सम्पन्न छोरीको कथा बन्नुपर्ने हो? अब के सम्पन्न छोरीको कथा बन्नुपर्ने हो? अनि मात्र देश चलाउनेको खुल्ने हो त आँखा। साँच्चै म त बन्देजमा पो परेछु, साँच्चै म त बन्देजमा पो परेछु। धन्यवाद।